नमस्कार, कार्यक्रम रोड शोमा हजुरहरूलाई स्वागत छ। कार्यक्रम रोड शो हामीले विभिन्न स्थानमा गएर विभिन्न दर्शकहरूसँग छोटो मिठो गफगाफ गर्दै सामान्य ज्ञानको प्रश्न सोध्दै उहाँलाई हैन उहाँले चाहिँ पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ यदि सही आन्सर दिनुभयो भने। र आज चाहिँ हामी बिन्दबासिनी मन्दिरको वरिपरि रहेर हामी धेरै दर्शकवृन्दहरूसँग गफगाफमा जोडिन्छौँ र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ, किनभने आज यस रोड शो कार्यक्रमलाई उहाँले चाहिँ प्रायोजन गरिदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। कार्यक्रम रोड शोमा हामी रहेका छौँ र हामीसँग कोही दर्शकवृन्द हुनुहुन्छ, उहाँसँग हामी गफगाफमा जोडिन्छौँ र हामीले उहाँलाई सामान्य ज्ञानको प्रश्न सोध्छौँ र उहाँले एन्सर सही दिनुभएको छ भने हैन, यदि सही एन्सर दिनुभएको छ भने उहाँले चाहिँ ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।
हजुर कहाँबाट आउनु भएको होला?
म पर्स्याङ 5बाट।
तपाईँको बसाइ यहीँ हो?
हजुर।
कति वर्ष भयो नि यहाँ बस्नुभएको?
म यहाँ विगत 15-16 वर्ष अगाडिबाट बस्दैछु।
ए, भनेपछि थुप्रै वर्ष भयो रहेछ। अनि के गर्नुहुन्छ नि हजुर?
मैले टिचिङ गर्छु।
ए, टिचिङ गर्नुहुन्छ। कुन स्कुलमा?
धारापानी मन्टेश्वरी।
ए, धारापानी मन्टेश्वरीमा। भनेपछि धारापानी मन्टेश्वरीमा तपाईँ टिचिङ गर्नुहुन्छ। अनि कस्तो लाग्छ तपाईँलाई, तपाईँले आफैले गर्नुभएको काम कस्तो लाग्छ?
अनि ठिक छ, काम ठुलो सानो हुँदैन, आफूलाई जहाँ इन्जोय हुन्छ त्यही काम गर्दा ठिक हुन्छ।
एकदमै काम भनेको ठुलो सानो कहिले पनि हुन्न है। आफूलाई जहाँ सजिलो लाग्छ, आफूलाई जे गर्दा ठिक लाग्छ त्यही गर्ने हो नि त, होइन र?
हो, अब त्यही सम्बन्धी काम नै सुरुबाट त्यही टिचिङै गरियो, अब गर्दा गर्दै त्यही पेसामा अहिले आनन्द आउँछ।
तपाईँलाई कस्तो लाग्छ यो पहिल्यैदेखि ठिकै लाग्छ जस्तो लाग्छ कि तपाईँले काम गरिसक्नुभयो मलाई ठिकै छ भन्ने जस्तो लाग्छ?
ठिकै त ठिकै छ, तर हामीले जति सेवा दिन्छौँ नि संस्थालाई त्यति सेवा सुविधा चाहिँ हामीलाई संस्थाले दिन सकेको छैन कि। एक हिसाबले भन्ने हो भने अब हामीले चाहिँ अब संस्थाको लागि टाइमिङ चाहिँ धेरै नै खर्चेको हुन्छ होइन, तर हाम्रो वास्तवमा अब भनौँ न जीवनयापन चाहिँ संस्थाबाट भइदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा हो, त्यो अपेक्षा चाहिँ पुरा हुन सकेको छैन।
ए, पक्कै पनि हो, त्यही नै समस्या यही छ कि हाम्रो नेपालमा है। हामीले कति दुःख गरेर हामी चाहिँ लागि पर्छौँ, तर यो संस्थाले चाहिँ हामीलाई यो हामीले गरेको दुःखलाई त्यति बुझेको हुन्न नि त, त्यहीमा दुःख लाग्छ हामीलाई है। ठिकै छ ल, हामीले चाहिँ एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ हजुरलाई, एन्सर तपाईँले दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गणतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ?
गणतन्त्र दिवस जेठ 15 गते मनाइन्छ।
पक्कै पनि एकदमै सही एन्सर दिनुभएको छ, तपाईँले मिलाउनु भएको छ। तपाईँले मिलाउनु भए बापत चाहिँ ओखती साबुन चाहिँ प्राप्त गरिसक्नु भएको छ है त, लिनुहोस्।
Thank you so much. तिन तिनवटा हो।
तिन तिनवटा छ। अनि यो चाहिँ विभिन्न फ्लेभरमा छ है। तपाईँले चाहिँ तपाईँको आफ्नो छालामा कुनै समस्याहरू छ भने है, जस्तै तपाईँलाई एलर्जी छ, दागहरू छ, अब चाँया पोतोहरू छ होइन, कपाल झर्ने समस्या छ भने यो साबुन एकदमै लाभदायक छ, एकचोटि प्रयोग गर्नुहोस् है।
हस्, thank you.
अनि यो प्रयोग गरिसकेपछि कस्तो लाग्छ हजुरले चाहिँ हामीलाई सल्लाह पनि दिन सक्नुहुनेछ। सल्लाह दिनलाई चाहिँ हाम्रो असल साथी मिडिया तपाईँले सर्च गर्न सक्नुहुनेछ। हाम्रो असल साथी रेडियोको युट्युब च्यानल पनि रहेको छ, तपाईँ फुर्सदको समयमा हाम्रो कार्यक्रमलाई हेरिदिनु होला है।
हस्, thank you.
हामी कार्यक्रम रोड शोमा छौँ र हामी कार्यक्रम रोड शोमा चाहिँ आज बिन्दबासिनी मन्दिर परिषद वरिपरि हामी रहेका छौँ र हामीसँग धेरै दर्शकहरू पनि कुराकानीमा जोडिनुहुन्छ होइन, उहाँसँग हामी गफगाफ गर्छौँ। एउटा सामान्य ज्ञानको प्रश्न पनि हामीले उहाँलाई सोध्छौँ र उहाँले प्रश्नको उत्तर मिलाए बापत चाहिँ ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र ओखती साबुन भन्नुपर्दा चाहिँ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ रहेको छ र उहाँले आजको यो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ। र हामीसँग कोही दर्शकवृन्दहरू हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग गफगाफमा हामी जोडिन्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। मेरो मिलन घले हजुर।
मिलन घले। अनि कहाँबाट आउनु भएको हजुर?
धादिङबाट आएको हजुर।
धादिङबाट आउँदै हो कि भन्नाले यता काम परेर आउनु भएको कि यसो घुमघामको लागि?
हजुर। यसो काम परेर भन्नाले कामहरू मिल्यो भने काम गर्नको लागि आएको।
ए, मिल्यो भने काम गर्नको लागि आउनुहुन्छ। के गर्नुहुन्छ हजुरले?
जे काम मिल्यो त्यही गर्ने हो हजुर।
भन्नाले जे काम पायो त्यही गर्नुहुन्छ। त्यही त नि। भन्नाले तपाईँले चाहिँ आफ्नो परिवार छोडेर आउनु भएको कि परिवार पनि यहीँ छ?
परिवार त वहीँ घरै छ हजुर।
ए, घरै छ। तपाईँको काम, तपाईँ चाहिँ कामको सिलसिलामा आउनु भएको। ठिकै छ ल, हामीसँग तपाईँ जोडिनु भएको छ। तपाईँलाई हामीले चाहिँ एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ, तपाईँले चाहिँ उत्तर मिलाउनु भयो भने है, उत्तर मिलाउनु भयो भने ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है त। सोधौँ?
हुन्छ हजुर।
नेपालको राष्ट्रिय खेल के हो?
नेपालको राष्ट्रिय खेल त भलिबल, क्रिकेटहरू।
होइन, एउटै भन्नुपर्छ।
भलिबलै त हो।
पक्कै भने तपाईँ झुकिनु भयो, तर झुकिए पनि एउटै सही आन्सर दिनुभयो, भलिबल सही आन्सर रहेको छ भलिबल। तपाईँले चाहिँ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन प्राप्त गरिसक्नु भएको छ है। पुरस्कार स्वरूप चाहिँ हामीले तपाईँलाई ओखती साबुन प्रदान गर्नेछौँ है त। अनि कस्तो लागेछ तपाईँलाई?
एकदम राम्रै लागेको छ।
अनि हामीसँग गफगाफमा जोडिनु पाउँदा कस्तो भएको छ? खुसी भएको छ कि डर लागिरहेको छ?
होइन, धेरै खुसी छ हजुर, धेरै खुसी।
एकदम खुसी हुनुहुन्छ नि? तपाईँले चाहिँ पुरस्कार स्वरूप चाहिँ ओखती साबुन प्राप्त गर्नुभएको छ, बधाई छ है तपाईँलाई। यो ओखती साबुन प्रयोग गर्नु र तपाईँलाई कुनै छालाको समस्याहरू छ भने होइन, यो ओखती साबुनले चाहिँ एकदमै यो चाहिँ जडीबुटीबाट बनाइएको भएर एकदमै लाभदायक छ। तपाईँले एकचोटि प्रयोग गर्नुहोस्। अनि चाहिँ प्रयोग गरेर यो साबुनको प्रयोग गरिसकेपछि कस्तो भयो भनेर चाहिँ तपाईँले हामीलाई जानकारी पनि गराउन सक्नुहुनेछ। जानकारी गराउनको लागि तपाईँहरू चाहिँ हाम्रो असल साथी मिडिया सर्च गरेर मोबाइलमा, तपाईँले मोबाइल चलाउनुहुन्छ नि?
चलाउँछ म्याडम।
मोबाइलमा चाहिँ असल साथी मिडिया सर्च गर्न सक्नुहुनेछ र असल साथी मिडियाको चाहिँ युट्युब च्यानल पनि रहेको छ। तपाईँले त्यो युट्युब च्यानल सर्च गर्यो भने पनि हामी तपाईँसँग बोलेको होइन यसरी आउँछ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अनि तपाईँले यो ओखती साबुन प्रयोग गरिसकेपछि कस्तो लाग्यो भनेर कमेन्ट पनि गर्न सक्नुहुनेछ है।
हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ।
अनि कस्तो लाग्यो हामीसँग गफगाफमा जोडिँदा?
एकदम खुसी लागिरहेछ। मिडियासँग बोल्न पाउँदा धेरै खुसी लागिरहेको छ म्याडम। पहिला पहिला त कहिले बोलेको थिएन, यसो भेट पनि कहिले भएको थिएन, आजै हो। आमा जन्मदेखि आजै हो।
भनेपछि रमाइलो लाग्यो ल है त। हाम्रो कार्यक्रम असल साथी मिडियामा धेरै कार्यक्रमहरू छ, तपाईँले चाहिँ फुर्सदको समयमा होइन यसो सर्च गरेर हेरिदिनु होला है त। हस् त, नमस्कार। ल, यतिखेर बिन्दासनी मन्दिरको माहौल एकदमै रमाइलो छ र यहाँ चाहिँ धेरै मानिसहरू पनि देखिएका छन् होइन। यहाँ चाहिँ आज पक्कै पनि विवाह जस्तो चाहिँ मलाई लागिरहेको छ है। जे जस्तो भए पनि हामी चाहिँ तपाईँहरूकै माझ रहेका छौँ। असल साथी मिडियाबाट तपाईँले हामीलाई मजाले सुन्न सक्नुहुनेछ र हामीसँग हाम्रा दर्शकवृन्दहरू पनि कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ। हामी उहाँसँग छोटो मिठो गफगाफ गर्छौँ र सामान्य ज्ञानको एउटा प्रश्न पनि सोध्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ है। नमस्कार।
हजुर नमस्कार।
अनि तपाईँको शुभ नाम के पर्यो?
मेरो तिलकुमारी साई।
तिलकुमारी साई। अनि हजुर यहाँकै बासिन्दा हो कि कतैबाट आउनु भएको?
हजुर यो चाहिँ स्याङ्जाबाट हो। हजुर।
हजुर स्याङ्जाबाट आउनुभएको। कति वर्ष भयो हजुर यहाँ स्याङ्जाबाट आउनुभएको?
हजुर 20 वर्ष जति भइसक्यो होला।
20 वर्ष भइसक्यो? ए, भनेपछि तपाईँ अहिले यहाँ नै बस्नुहुन्छ कि कहिलेकाहीँ स्याङ्जातिर जाने गर्नुहुन्छ?
हजुर कहिलेकाहीँ चाहिँ छुट्टी हुँदाखेरि चाहिँ अलि व्यापार नहुने बेलामा चाहिँ स्याङ्जा जान्छु। हजुर।
भनेपछि तपाईँको व्यापार कस्तो छ त अहिले यहाँ?
नै छैन अहिले चाहिँ त्यसै हुने छैन, त्यो कोरोना आएबाट चाहिँ छैन व्यापार, अनि चाहिँ उसो गर्छौँ।
भनेपछि यो कोरोनाले चाहिँ तपाईँलाई पनि असर पारेको छ है? अब त कोरोना लगभग हटिसकेको छ, व्यापार चाहिँ ठिक ठिकै छ होला कि कस्तो छ अहिले यतिखेर?
हजुर यस्तोमा चाहिँ छैन, कोरोनाले गर्दाखेरि रोकिएको थियो, रोकिएर पनि अलिअलि यस्तो मान्छे बिस्तारै बिस्तारै चाहिँ आइसकेछ, तर पनि चाहिँ खासै व्यापारहरू नि छैन, भाडा तिर्नलाई हाम्रै समस्या भइरहेको पर्छ, अनि खासै छैन हजुर व्यापारहरू। हजुर।
भनेपछि भाडा तिर्न नि समस्या छ हजुरहरूलाई। अनि कति वर्ष भयो यो यसरी तपाईँले पसल गरेर बस्नुभएको?
हजुर यो भएको चाहिँ 15 वर्ष जति भइसक्यो होला। हजुर।
15 वर्ष भइसक्यो है। भनेपछि तपाईँको परिवार सबै यहीँ हुनुहुन्छ कि तपाईँ मात्र यहाँ?
हजुर यहाँ म छोरा छोरी। हजुर।
ए, भनेपछि 3जना यहाँ हुनुहुन्छ। अनि तपाईँको गुजारा यही पसलबाट चलेको छ कि अरू केही व्यवसायहरू गर्नुहुन्छ?
हजुर यहीबाट नै भनौँ, अरू अरू साथीहरूको चाहिँ बुवा मुवाहरूले बहिनीहरूले नै सहयोग गरिराख्नुहुन्छ, त्यही भएर।
भनेपछि तपाईँको गुजारा यहीँबाट चलिरहेको छ। पक्कै पनि व्यापार चाहिँ बिस्तारै हुन्छ है, यही आशाका साथ हामी अघि बढौँ। तपाईँको व्यापार पनि राम्रो होस्। अब भने तपाईँलाई एउटा हामी सामान्य ज्ञानको प्रश्न सोध्छौँ है त, तपाईँले उत्तर दिनुपर्नेछ है।
हजुर आएर भन्नु त।
आज हामीले तपाईँलाई सोध्ने प्रश्न चाहिँ नेपालको संविधान कहिले लागू भएको?
यो चाहिँ 72 असोजको 3 गते।
पक्कै पनि तपाईँले सही जवाब दिनुभएको छ। तपाईँ आजको विजेता बन्नुभएको छ है। तपाईँले चाहिँ ओखती साबुन चाहिँ प्राप्त गर्नुभएको छ है त। आजको यो ओखती साबुन तपाईँले हामीले चाहिँ सोधेको सामान्य ज्ञानको प्रश्नको उत्तर तपाईँले सही दिनुभएको हुन्छ, त्यसकारण तपाईँले चाहिँ ओखती साबुन प्राप्त गर्नुभएको छ है। यो लिनुहोस्।
यो पुरस्कार हो नि त, तपाईँले अब हामीलाई होइन हामीसँग बोल्नुभयो, हामीले सोधेको प्रश्नको उत्तर दिनुभयो नि त, तपाईँ विजेता बन्नु भएको छ, त्यसकारण तपाईँले ओखती साबुन प्राप्त गर्नु भएको छ है। अनि यो ओखती साबुन तपाईँले कहिले पहिला प्रयोग गर्नुभएको छ?
ए हजुर, पहिला चाहिँ ओखती होइन र? हजुर हजुर, उस गरिराखेको थिएँ हजुर। एकचोटि चाहिँ आइराखेको थियो, पहिला एउटा भाइ थियो चाहिँ बिजनेसवाला थियो त्यस्तै उहाँमा, त्यस्तोबाट चाहिँ उस गरिराखेको थियौँ।
भनेपछि यो साबुन चाहिँ एकदमै राम्रो छ, तपाईँले प्रयोग गर्नुभएको छ भने त थाहा छ होला है।
हजुर, यो चाहिँ उस नेपालबाट पनि बनेको भएर चाहिँ ओखती होइन र यो? कुन चाहिँ हो यो?
ओखती साबुन नै हो यो।
ए हजुर हजुर हजुर।
यो चाहिँ ओखती साबुन हो। यो चाहिँ हाम्रो यो कार्यक्रम रोड सो छ, यो हामीले यो रोड सो कार्यक्रम गरेका छौँ र आजको हाम्रो यो कार्यक्रमलाई चाहिँ उहाँहरूले प्रायोजन गरिदिनु भएको छ। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित यो साबुन चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभएको छ। यो चाहिँ जडीबुटीबाट बनाइएको साबुन हो। यदि तपाईँको होइन छालामा चाहिँ विभिन्न समस्याहरू छ, अब जस्तै एलर्जी, सुक्खापन होइन, चिलाउने दागहरू छ भने पनि यो साबुनले चाहिँ एकदमै राम्रो गर्छ। यो जडीबुटीबाट बनाइएको भएको भएर एकदमै लाभदायक छ कि तपाईँले एकचोटि प्रयोग गर्नुहोस् है।
ए हस् हस् हुन्छ। पहिला पनि हजुर योभन्दा पहिले पनि हामीले चाहिँ प्रयोग गरिराखेको थियौँ कि हजुर।
र रोड सोमा हामी विभिन्न स्थानमा गएर यसरी नै हाम्रा दर्शकवृन्दहरूसँग छोटो कुराकानी गर्दै एउटा प्रश्न राख्दै होइन उहाँले चाहिँ सही एन्सर मिलाउनु भयो भने उहाँलाई चाहिँ पुरस्कार स्वरूप हामीले ओखती साबुन चाहिँ दिने गरेका छौँ। र ओखती साबुन श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ ओखती साबुनले हाम्रो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ होइन। र आज हामी दर्शकवृन्दहरूसँग होइन धेरै दर्शकवृन्दहरूसँग कुरा गरिसकेका छौँ र फेरि पनि एकजना दर्शकवृन्दहरू हामी सामु रहनु भएको छ, उहाँसँग हामी छोटो गफ गर्छौँ। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो भगवान ढकाल।
भगवान ढकाल। अनि कहाँबाट आउनुभएको नि हजुर?
म यहीँ पोखरै हो मेरो घर, यता माथि सराङकोट 18।
ए भनेपछि यहाँको पुरानो बसोबासै यहीँ हो?
हजुर, सराङकोट 18 पँधेली।
ए भनेपछि तपाईँको व्यवसाय चाहिँ के होला?
म ट्याक्सी चालक।
ए ट्याक्सी चालक हुनुहुन्छ। अनि कस्तो छ व्यापार अहिले?
ठिकै छ, अहिले त अफ सिजनै हो। अब सबैको खेतीपाती छ अहिले होइन, कोही अब यता चलपल छैन, अब फेरि 1-2 महिनापछि होला। अहिले चाहिँ
हुन्छ होइन। हामीले चाहिँ कति भयो तपाईँले यो व्यवसाय गर्न थाल्नुभएको?
7 वर्ष भयो।
7 वर्ष पुरा भयो। अनि घर परिवार यही व्यवसायबाट धान्नु भएको छ कि अरू केही गर्नुहुन्छ?
खेतीपाती पनि छ, यही व्यवसाय पनि हो।
भनेपछि खेतीपाती पनि छ, भनेपछि हल्का सहयोग चाहिँ खेतीपातीबाट पनि भएको छ होइन?
हजुर हजुर हजुर।
ल पक्कै पनि तपाईँ हामीसँग जोडिनु भएको छ है। हामी तपाईँसँग एउटा प्रश्न सोध्छौँ है, तपाईँले चाहिँ सही उत्तर दिनुभयो भने श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है त। र आजको सामान्य ज्ञानको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
रारा।
रारा ताल भन्नुहुन्छ हो जस्तो लाग्छ।
हजुर हजुर हजुर। हो हो।
भनेपछि उहाँले एकदमै सही एन्सर दिनुभएको छ। तपाईँ आजको विजेता बन्नुभएको छ। तपाईँले चाहिँ ओखती साबुन प्राप्त गरिसक्नु भएको छ। तपाईँले ओखती साबुनबारे केही थाहा छ?
अहिले त खासै त्यो त थाहा छैन क्या, अब
ए भनेपछि थाहा छैन भनेपछि अब थाहा पाउनु छ है त।
युज गरेको छैन, अब युज गरेको छैन, अब युज गरौँला, देखौँला, अनि साथीभाइलाई पनि भनौँला होइन।
यो भनेपछि तपाईँले युज गर्नुहोस्, त्यो साबुन कस्तो लाग्छ है। यो चाहिँ जडीबुटीबाट बनाइएको साबुन हो, यो विभिन्न फ्लेभरमा छ है। तपाईँको छालामा कुनै समस्या छ भने जस्तै अब चिलाउने होइन, यो अब दागहरू, अब चाँया पोतोको समस्या छ भने होइन, तपाईँले चाहिँ यो साबुन प्रयोग गर्नुभयो भने यो एकदमै लाभदायक छ, तपाईँको समस्या पनि समाधान हुन्छ है यो साबुनबाट। र पुरस्कार स्वरूप तपाईँले यो साबुन प्राप्त गर्नुभएको छ।
ओखती साबुन कम्पनीलाई पनि धन्यवाद। हजुर,
अनि कस्तो लाग्यो हजुर हामीसँग गफगाफमा जोडिनु भयो, पुरस्कार स्वरूप ओखती साबुन पनि प्राप्त गर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो, खुसी लाग्यो, तपाईँहरूलाई धन्यवाद, साथै कम्पनीलाई पनि धन्यवाद।
एकदम ल धन्यवाद हजुरलाई पनि। कार्यक्रम रोड सोमा हामी विभिन्न स्थानमा गएर हामी धेरै दर्शकवृन्दसँग कुराकानीमा जुड्यौँ आज र हामीले एउटा सामान्य ज्ञानको प्रश्न सोधेर प्राइज स्वरूप चाहिँ ओखती साबुन उहाँले चाहिँ प्राप्त गरिसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिममा आएका छौँ र हामी फेरि पनि अर्को श्रृङ्खलामा यसरी नै रोड सोमा होइन विभिन्न स्थानमा गएर गफगाफमा हामी जोडिन्छौँ र कार्यक्रम रोड सोलाई चाहिँ आजको कार्यक्रम रोड सोमा चाहिँ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले प्रायोजन गरिदिनु भएको छ। ओखती साबुनलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै हामी फेरि पनि अर्को श्रृङ्खलामा तपाईँहरूसँग यस्तै मिठा गफगाफमा जोडिने छौँ नै भन्दै आजको कार्यक्रम रोड सोबाट मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।